संसदलाई जनताको सर्वोच्च थलो भनिन्छ, जहाँ कानून निर्माण हुन्छ, नीति तय गरिन्छ र जनताको आवाज बुलन्द गरिन्छ। यो सरकारको जन्मदाता मात्र होइन, सल्लाहकार र मार्गनिर्देशक पनि हो। तर संसदको बैठक हेर्दा हामी के देख्छौं? सांसदहरू बहसमा भन्दा होहल्ला गर्न, एकअर्कालाई आरोप प्रत्यारोप गर्न, बेल घेर्ने, सभामुखलाई चिच्याएर रोक्न, मोबाइलमा मस्त हुन, कहिले झप्की मारेर सुत्न त कहिले आफ्नै दुनो सोझ्याउन व्यस्त देखिन्छन्। संसद नीति निर्माणको थलो हो, तर यहाँ कतिपय सांसदको भाषण सुन्दा बोल्नु र नबोल्नुमा खासै अन्तर नदेखिने अवस्था छ। धेरै सांसदहरू दलभित्रको आन्तरिक सन्तुलन मिलाउनकै लागि बोल्छन्। सत्ता फेरिना साथ सांसदहरूको बोली फेरिन्छ, जुन दलको आन्तरिक कलह भन्दा बाहिर केही होइन। केही सीमित सांसदहरू मात्रै प्रभावकारी बहस गर्छन्, राष्ट्रिय मुद्दा उठाउँछन्। बाँकीले संसदलाई आरोपको जुहारी बनाउने, एकअर्कालाई खेदो खन्ने, सतही बहस गर्ने थलो बनाइरहेका छन्। आज पनि संसदमा यही नाटक दोहोरियो। नेकपा एमालेका सांसद रघुजी पन्त र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले संसदमा हुने गरेको भनाभनलाई निरन्तरता दिए। आजको प्रतिनिधि सभा बैठकमा पन्तले राजतन्त्र कालका घटनाका विषयमा धारणा राख्दा शाहीले नियमापत्ति भन्दै समय मागेका थिए। तत्कालीन राजा वीरेन्द्र शाहले भारतको कोलकातामा विभिन्न स्त्रीसँग सम्बन्ध राखेको पन्तले उल्लेख गरे। त्यसबारे भारतीय प्रधानमन्त्रीले नेपालको राजाको तरिका ठिक नभएको बताएको उनले सुनाए। त्यसपछि शाहीले बोल्न सभामुख देवराज घिमिरेसँग समय मागे। पन्तले आफ्नो समयमा बोल्नुहोस् भन्ने जवाब फर्काए। म इतिहासबाट साबित गर्न सक्छु, मसँग बहस गर्ने हो भने इतिहास पढेर आउने मिस्टर माननीय, पन्तले भने। जुम्लामा हाउ गरेर आएको जस्तो होइन। शाहीले पन्तले गलत इतिहास सुनाएको जिकिर गरे। पन्तले आफ्नो बोल्ने समयमा डिस्टर्ब नगर्न आग्रह गरे। शाहीले जे पायो त्यही भन्न मिल्छ भन्दै प्रश्न गरे। मैले बोलेको इतिहास गलत हो भने इतिहासको पुस्तक पढाएर साबित गरौं, उनले भने। त्यसपछि सभामुख घिमिरेले आफ्नो समयमा बोल्न आग्रह गर्दै पन्तको काटिएको समय थप गरे। थप समयमा पन्तले पूर्व राजाको सक्रियताप्रति आपत्ति जनाए। उनले सत्तापक्ष पनि सडकमा आउन नपरोस् भन्दै चेतावनी दिए। यता राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर ज्ञानेन्द्र शाहीले मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोक्यो भन्दै प्रश्न गरे। रघुजी पन्तले राजतन्त्रकालका हत्याको श्रृङ्खला सम्झाएपछि उनले त्यस्तो जवाफ फर्काएका हुन्। यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, अघि हत्याराका कुरा गर्नु भएको थियो, मदन भण्डारीको हत्या कसले गर्यो, त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ। शाहीले भने, मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोक्यो, यसको जवाफ यस संसदलाई चाहिन्छ। उनले दुई तिहाईको सरकार भएका बेला त्यो हत्याको याद आएन भन्दै थप प्रश्न गरे। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईहरूकै थिए, प्रधानमन्त्री तपाईहरू नै हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन, उनले प्रश्न गरे। काण्ड सम्झाइदिउ भन्ने पन्तको भनाइमा उनले निर्मला पन्तको हत्यारा पत्ता लगायो भन्दै प्रश्न गरे। उनले थपे, बादनमुडे घटना याद छ, निहत्ता नागरिकलाई बम हानेर मारेको हो कि होइन, उनले भने। लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू यही संसदमा सांसद बनेर हिँडिरहेका छन्, यसको जवाफ चाहिन्छ कि चाहिँदैन? उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति पनि खनिए। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हो भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा नेपालमा निहत्ता मान्छे मार्नुपर्छ भनेर अघि बढ्ने व्यक्ति यही देशको सांसद र मन्त्री बन्न पाउने व्यवस्था उत्तम हो, उनले भने। उनले राजा सहितको प्रजातन्त्र चाहिने भन्दै खुला बहस गर्न तयार रहेको बताए। संसदमा यति जवाफ दिएर पछि चित्त नबुझेपछि शाहीले सामाजिक सञ्जालबाट पनि पन्तलाई कडा व्यङ्ग्य प्रहार गरेका छन्। उनले लेखेका छन्, जुम्लाबाट हाहा हो हो गरेर आएको होइन, जनताबाट चुनाव जितेर जुम्ली जनताको आशीर्वाद थापेर आएको हो। माननीय मन्त्रीज्यू, तपाई जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पछाडि हिँडेर सेतोलाई कालो, कालोलाई सेतो भनेर निगाह थापेर आएको होइन। सांसदहरूको यो चर्काचर्की सुनिरहँदा पक्कै पनि तपाईको मनमा जिब्रोको राग मेट्ने थलो होइन संसद जस्तो लाग्दो हो र यो बिल्कुलै सही हो। वास्तवमा संसद विधिको थलो हो, जिद्दीको होइन। विगतको समीक्षा, भविष्यको कल्पना र गन्तव्यको आँखी झ्याल देखाउने ठाउँ पनि हो। तर हाम्रा संसदमा यस्ता चर्काचर्कीको श्रृङ्खला निरन्तर चलिरहेको छ।